मामा काला त्यस्तो बिचरा नलड नै बा। उहाँ ज्वाइँ हजुर दुलै बहिनी।
चाहिँ होइन के ऊ झरिसक्यो अलि।
हेलो नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ आज न्यू डे न्यू भिडियोका उपस्थित भइसकेको छु। म चाहिँ संसार संसार हुने आशा गर्दछु होइन। आज चाहिँ टिकाको तेस्रो दिन होइन। आज म चाहिँ माइत घरमा आइसकेको होइन। अनि म त्यस्तो बिजोग पारेर बसिरहेको किनकि होइन हाम्रो घरमा चाहिँ आज चाहिँ बहिनीको मान्ने भनेको होइन, बहिनीको चाहिँ पहिल्यै बिहे भइसकेको हो। अनि चाहिँ टिका दिएको थिएन नि त। अनि टिका बहिनीको चाहिँ भागी बिहे भएको पहिला। अनि अहिले चाहिँ म टिका दिन लगाएको होइन। आज चाहिँ होइन सब हाम्रो आफन्तहरूलाई बोलाएर टिका दिन लगाएको होइन। तर टिका दिने भन्ने बित्तिकै के भयो त हेर्न सक्नु देख्न सक्नुहुन्छ होइन। पानी पानी परेकी परी हेर्नु, यस्तो पानी परेकी परी गरेर त देखाएन होला, अलिअलि देखा होला। हिजो बेलुकादेखिको पानी परेको पऱ्यो होइन। पर्न त पानी त संसारभरि नेपालभरि, संसारभरि भन्दा नेपालभरि पानी जताततै परेको छ होइन। आज नि पानी परेको परी गरे होइन। अनि त्यही भएर बिजोग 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 भयो कि। अनि त्यही भएर होइन तर पनि अब आँटेपछि त गर्नै पऱ्यो होइन। त्यही भएर अनि हामी चाहिँ गर्दैछौँ होइन। अब के कसो हुन्छ हजुरहरू चाहिँ हेर्दै गर्नु होला। अनि म चाहिँ हजुरहरूलाई के कसो हुन्छ भने देखाउने नै हो। हजुर चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनु होला। ठुलो मम्मी यता हेर्नु न, यहाँ चाहिँ हामीले कुर्सीहरू छ, पानीको हालत हेर्नु यस्तो भयो। यहाँ चाहिँ पानी परेको कारणले गर्दा भित्रै पानी तताउनु भयो। माइजू चाहिँ मासु झिक्दै हुनुहुन्छ। यहाँ साल दिदी मम्मी चाहिँ आलुहरूको व्यवस्था गर्दै हुनुभयो। यहाँ चाहिँ भैँसी ए खसी काट्नको लागि ठाउँ बनाउँदै हुनुभयो पानी परेर यहाँ होइन। पानी परेर यस्तो बिजोग भयो। यहाँ बुवा के भयो, मुमा यहाँ के भन्छ अरे अचारको लागि काँक्रा काट्दै हुनुभयो। मैले भिडियो गरेर मुमा होइन, युट्युबमा हेर्नु है। पानीको बिजोग मामा काला त्यस्तो बिचरा। टमाटर पाल्दै हुनुभयो। उहाँ मामा चाहिँ आन्द्रा बनाउँदै हुनुभयो, उहाँ मासु। यहाँ चाहिँ बुवा पुलाउ गर्दै हुनुभयो होइन। फेरि पानी परेको कारणले भित्र बनाउँदै हुनुभयो। यहाँ चाहिँ मैले आलु चुनेको हजुर। अनि म कहाँ भैँसीको मासु खान्छु त नि, भैँसीको मासुमा पो हो त नि, त्यस्तो हो नि त। आफू भने शुद्ध कुखुराको मासु खाने मान्छे हो के, म खाँदिनँ। अनि होइन म चाहिँ होइन यहाँ चाहिँ पानी परेर बिजोग भयो हाम्रो होइन। बिजोगको ऊ देखा के हो यो आन्द्रा, यता हेर दिनेश। अनि भरे घरमा भरे मोबाइलमा हेर, अनि भरे होइन भोलि अन्त यहाँ मासुको हालत बिचरा। मान्छे भन्छन् होइन कुकुरको जिन्दगी जस्तो कसैको नहोस् भन्छन् होइन, दुःख पाउँछ भनेर। तर कुकुरले त सुख कहिले पाउँदैन रहेछ कि हेर्नु न होइन। हामीले यस्तो रुन्न पऱ्यो यहाँ, यो कुकुर यस्तो आनन्दले बस्छ, यो कुकुरलाई बिचरा के बिचरा भन्ने। माइजू बिचरा पानी ल्याउँदै हुनु भएन। यहाँ मासु काट्ने भनेको ठाउँमा लास्ट ओबाना गएर काट्न पर्ने भयो यस्तो पानी परेर। अनि देख्नुहुन्छ यहाँ चाहिँ होइन पुरा अचार बनाउने सुर्सा छ। यहाँ त्यस्तो अँधेरो भयो, त्यहाँ राम्रोसँग देखाउन सक्दिनँ होइन।
बस्नै पाइएन क्या धुवाले।
यहाँ चाहिँ पुलाउ बनाउने सामान छ अझै।
त्यहाँ बसेर हुन्छ, यहाँ गर्नु पऱ्यो नि।
ल यहाँ चाहिँ पुलाउ गर्दै हुनु भएन।
धुवालेको आँट के म
ल हाम्रो बुवा चाहिँ चिया खाँदै हुनु फेरि अन्न नसोध्नु होला, म चिया देखाइदिन्छु। ल एक सिर्फ मारिहाल्नु नि त बुवा चियाको। ल हो आज नातिनीको बिहेको बेलामा खानु न क्या बुवा। यहाँ मामा चाहिँ यहाँ उमा हाल्ने पातला भए पुलाउमा हाल्ने पात
त्यहाँ राखे कहाँ राख्ने हो?
देख्नुहुन्छ पुलाउ उसले हात्ते भयो धुवाले। त्यो खुल्ला बनाउने भनेर, खुल्ला जग्गाले बनाउने भनेर, आनन्दले बनाउने भनेर हामीले ठाउँ बनाएको, तर यो पानीले गर्दाखेरि बनाउन सकिएन। यो 18, 19, 20 गतेतिर पानी डह्रो पर्ने कारणले गर्दाखेरि पक्कै पनि मेरो बहिनी ज्वाइँले पन्यो डाडु चाटेको कारणले यस्तो पानी पऱ्यो। यहाँ चाहिँ हेर्न ल अलि अलि उज्यालो आउनु त, अहिले उज्यालो भएन कि। ल ल यहाँ चाहिँ मुमा आज नातिनीको बिहा होइन। ल के भन्न चाहनुहुन्छ?
भन्दिनँ।
भन्नु भन्नु भन्नु।
भनाइ नै अब मन परे नातिनी भन्छ, मन नपरे नातिनीहरू पानी आएको होइन।
ल यो भनेको सबले देख्ने हो, मुवा सबले देख्ने हो त। ए हामीले मात्रै देख्ने कुरा नि हो। हाँसी मजाक चल्छ बिहेमा होइन। म नि यसो छर्किदिउँ न, अब म छर्किदिन्छु, आउनु म भयो भयो भयो। ल आशीर्वाद नि दिनु है टन्न लगाएर। ल दिनु, म छर्किदिन्छु। बाबा एउटा ढुङ्गा राखिदिनु हुन्छ नि त, इँटा इँटा होइन, अँ इँटा होइन म बा, एउटा इँटा राखिदिनु भएको भए सहिलो हुन्थ्यो नि त। दिनु, म छरिदिन्छु न, मलाई छर्किन मन लाग्यो त हो। मेरो इच्छा पुरा गरौँ न, आफ्नो त पुरा भएन।
छैन।
अनि म बगेर लड बहिनी लड्यो भने क्यारे नि। बाबा हिँडेकै ठिक, हिँडेकै ठिक, हिँडेकै ठिक, हिँडेकै ठिक। होइन न दाइ आउनु। आमा बाबा नलडाउनु है, नलडाउनु है बाबा। उहाँ ज्वाइँ बहिनीलाई कसले बोक्छ? छोड्न दिदी, हट्नु त, छोड्न दिदी, नछेक्नु न, बिस्तारै लाने त बिस्तारै। हजुर दुलै बहिनी आमै रुजिन बाबै आउनु बुवा, बिस्तारै हेर्नु, हिलो भयो के गर्नु त।
गाडी भयो किनभने पानी पनि कहाँ कहाँ घुमाएर आएको तपाईँलाई।
हजुर यस्तै हो त बाटो, अब सिधा बाटो यता हो, अब घुमेर आउनु अब। आउँछु, आउनु बिस्तारै आउनु है, बिस्तारै आउने बुवा। लौ चिप्लो छ के गर्नु त, पानी पऱ्यो, बिस्तारै आउनु भान्जी। ओ सानो मान्छे बिस्तारै आउनु, हेर्न हिलै हिलो छ। अँ हेर्न चिप्लो चिप्लो छ त नि। ल हजुर जम्ती चाहिँ हाम्रो भित्रिनु भइसक्यो होइन, पानी यस्तो परेकी परी गरे हे।
आमा बाउले चाहिँ
यहाँ चाहिँ टिका लगाउने मम बाबा टिका लगाइदिँदै हुनुहुन्छ। ल तिमीहरू भित्र ए गन्जगोला नबस्छ भने सुने होइन, भित्र होइन माथि जाऊ।
कहाँ धुने हो त नि, त्यसै राख्यो।
खै मेरो छाता दिनु त, छाता दिदी पानी दिनु भयो दिनु त। खै दिदी यसो हट्नु त। दाइ कहाँ जानुभयो त? मुख नकुचाउन भन, पेट दुख्यो। ढोकामा एकजनालाई म स्याउलिन पठाउँछु है। यहाँ बामन चाहिँ टिका लगाइदिनु हुनुहुन्छ होइन। यता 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 यस।
ए पर्दैन
यहाँ चाहिँ बाबा दाईको पालो टिका लगाउने।
झुसेले बोल्नु खास सुन्दैन त्यहाँ।
अब दाईको पालो टिका लगाउने,
नानी सुन्दैन।
दाइले टिका लगाइदिँदै हुनुहुन्छ।
लाउँदैन। मामुलाई बोलाएर
छाती त थाहा त फता उडाएर रहेछु म। उहाँ चाहिँ ठुलो मम्मी हुनुहुन्छ, उहाँले टिका लगाइदिनु हुन्न।
जय बाबु भन्नु, आशिक दिनु आशिक।
भिडियो हो।
एक एक ट्याप।
Oh my God.
म त ज्वाइँलाई त जमरै लगाइदिएँ।
एउटा ज्वाइँलाई बिचरा।
ज्वाइँ त त्यो ठुलो ज्वाइँ, सानो ज्वाइँ त्यो छ।
ए लगाइदिउँला नि पर्ने।
पसला थियो होला, ल्याउनु पाइयो।
ओइ नानी,
बोक्न सकिनँ भन्न
नानी, ओइ ओइ, दुईटा बनाएर ले त मलाई, दुईटा ले त। अनि खै र त अनि यहाँ मेरो ऊ पनि माथि छ। अनि अब बहिनी पनि अघि भर्खर आइयो, अब फेरि तलतिर। अलि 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 माथि अलि। चाहिँ होइन के ऊ झरिसक्यो अलि।
डर लाग्यो, अल्झाउनु मात्रै हो नि त, दुख्छ भने डर लाग्यो। सधैँभरि चाहिँ हाँसी खुसी रहु है, दिदीको आशीर्वाद। छुन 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 छुन। छुन त बाबा, उठ्छन् त। म नाम भन्छु, उहाँ चाहिँ मामा माइजूले टिका लगाउँदै हुनुहुन्छ होइन।
नानीको त निधार ठुलो हो, एउटा टिकै अडेको छैन त।
मान्छे पनि चिनाउनु पऱ्यो। ल हाम्रो बुवा रक कडा नि। कान्छी उता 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 उतै मिलेन, कान्छो कान्छो। तलबाट निहुरेको।
राख्नु।
मामाले चाहिँ होइन ज्वाइँलाई औँठी दिँदै हुनुहुन्छ। खाली भाँडा। दाहिने हात हो। हजुरबा टिका लाउँदै हुनुहुन्छ। हजुरबा।
ट्याप लाउने हो कि?
आज धेरै टिका लाउनु पायो भने सधैँ लागिरहन पाइयो।
सधैँ त आउनु नि पर्यो। हरेक वर्ष भन्नु न।
हरेक वर्ष आउन पर्यो, हरेक वर्ष बोक्न पर्यो।
किन पानी पर्दै कारण यस्तो गाह्रो भयो भने।
होइन नि त, आमा यसरी यहाँ बस्न उभिने छोडिदिनु छोडिदिनु, मान्छे यहाँ
हो, मुवा बुवाले के चाहिँ लानुपर्छ? उहाँ चाहिँ मुवा बुवा, हजुरबा, हजुरआमा।
राम्रो व्यवहार भएर
ल कान्छी म यता हेरिदिनु त। चिटिक्क।
पर्नु भएन कि भिडियो पनि के देखाउने
के को चिज हिँड्न अहिले लडिन्छ, के को चिज पर्ने भन्ने
ल। यहाँ चाहिँ पैसा साट्ने, यहाँ ठुलो पैसा र सानो पैसा बनाउने धमाधम चलिरह होइन।
ज्यानभरि
हजुर बाबा खै म देख्नु चाहिँ गन्जगोल यहाँ पानीले गर्दा यस्तो गन्जगोल भइयो होइन। सब यहाँ गति साडा हुनुभएको छ होइन सबैजना। यहाँ मेरो मोबाइल हामी चाहिँ मामा भन्दै चाहिँ यसो यसो पोज हाल्नु हाँस्नु न भिडियो हो क्या त्यहाँ यस्तै गरेर
त्यसो त बिग्रो नराम्रो आयो क्या हो।
कान्छी सानीमाको मम्मीले लगाइदिँदै हुनुभयो। बाबा बाबा नछिर्नु त कान्छी सानीमा। यहाँ चाहिँ लेख्ने पनि चलन छ। यहाँ चाहिँ मुमाले टिका लगाइदिँदै हुनुहुन्छ। घाँटी दुख्नु लागिसक्यो यार मेरो त, नबोल्दाखेरि पनि घाँटी दुख्नु लागिसक्यो, बोल्यो भने के हुन्छ। उहाँ टिका लाउनु हुन्न। अनि दाइ दिदीलाई पनि बोलाउनु पर्ने, टिका लाउनु बोलाउनु पर्ने होइन र? उहाँ चाहिँ बिचरा मुमालाई हस् हुन्छ, हस् धन्यवाद। यता मुमा ल दिदी आउनु, लाउँदै हुनुभयो। लाउनु न भनिरहेको त अघिदेखिको, अनि किन बसिरहनु भएको त? लाउनु भनिरहेको त। अनि उहाँको चाहिँ अब सानीमा टिका लगाइदिँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ पुस्न लाउनु भयो होला। उहाँ चाहिँ साइली सानीमा हाम्रो साइली दिदी मम्मीको साइली बहिनी गर्ने हो म त। हजुर टिका लगाइदिँदै हुनुहुन्छ सानीमा। यता हेर्नु न सानीमा पनि, दिदी पनि यता हेर्नु न, टिका लगाइदिँदाखेरि पनि अनुहार त देखाऊँ न हो। यहाँ चाहिँ मेरो जेठानी दिदी, यता हेर न त विशाल, यहाँ चाहिँ हाम्रो विशाल होइन भाइ, मिराजले टिका लगाइदिँदै छन् सालो। उहाँ चाहिँ सानीमाको छोरा। यता दी दी
मैले दिएछु नि त मन
त्यस्तो आएछ भने सुनार दिने हो त भने। उहाँ चाहिँ माइजूको मम्मी हुनुहुन्छ होइन। यहाँ चाहिँ भान्सा गराउँदै हुनुभयो दिदीहरू, तिनजना दिदी मिलेर। हजुर हामी चाहिँ खाना चाहिँ माथि गएर हो, माथि गएर खाना चाहिँ तर हामी चाहिँ जन्तीलाई भनेर सिधै लिएर आएको। यहाँ चाहिँ खाना बाँड्दै हुनुभयो।
2 वर्षपछि फेरि आउनु न।
अनि अब वर्षपछि आएर भने पाउँछ नि अब।
झर्दैन।
हस् ल राम्रोसँग जानु।
तपाईँ पनि जानु, अब काठमाडौँ जाने होला डाइरेक्ट यहाँबाट।
ल हस् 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 राम्रोसँग जानु। ल ल जाऊ कान्छु बहिनी जाऊ तिमी।
हस् हस्, राम्रो जानु है। हस् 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 हस्,
बाटो खराब भएर नत्र उस्तो हतार गर्नु पर्थेन।
बस नानी बस।
बस
ए म चाहिँ म यतै हो म।
ल ल, राम्रोसँग जाऊ ल। ल
भर्खर गाडीमा बस्दा
इयरफोन राख्यो, राम्रोसँग मिलाएर बस है। राम्रोसँग जाऊ, फोन गर्दै गर बाटो बाटोमा है। ल राम्रोसँग जाऊ ल, बाई बाई।
जानु राम्रो है। त्यही बाटो हो अहिले।
ल अहिले बाटो चिन्नु भयो होला नि अब त। ल
राम्रो बस्नु है। ए हाँस्नुपर्छ र के हतार भएर।
म हाँस्छु नि त।
तपाईँ त हाँसिहाल्नुहुन्छ नि।
म भने मान्छे डन हो नि त है।
गयो है,
ल बाई।
जाने हो है।
ल बुवा राम्रोसँग जानु ल। हस् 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 ल
बाई बाई सबैजनालाई, राम्रोसँग जानु।
होइन। बिहे भनेको पाहुनाहरू चाहिँ आउने क्रम छ होइन, आउने खानपिन गर्ने क्रममै छ होइन। म चाहिँ रेडी भएर पनि रेडी भयो भनेर पनि भिडियो बनाउनु पाइनँ, किनकि हिजो बेलुकादेखि परेको पानी होइन अहिलेसम्म नन स्टप परेको परेको गरे। त्यही भएर बिहे पनि कस्तो भयो के भयो त थाहा भएन। मैले जति सकेँ मैले त्यति भिडियोमा क्याप्चर गर्ने कोसिस गरेको छु होइन। अनि अहिले चाहिँ होइन म चाहिँ खानपिन गरेर बसेको होइन। बहिनीहरू चाहिँ जन्ती आउनुभएको थियो, त्यो पनि मैले राम्रोसँग खिच्न त खिचेँ, तर कति खिच्यो त्यो मलाई थाहा भएन होइन। अनि म चाहिँ अब चाहिँ होइन बहिनीको बिहे छ भनेर एक महिनादेखिको सपना बुन्दै बसेको थियो होइन। साडी लगाउने यसो नाच्ने यस्तो भनेर बसेको, लास्टमा गएर पानीले गर्दाखेरि गर्न पाएन होइन। लास्टमा आएर कस्तो सोचेको होइन, लास्टमा साडी लिएर आएर यस्तो गर्ने यस्तो गर्ने भनेर भनेको, लास्टमा यस्तो कुर्ता सुरुवाल लगाएर गर्नु पऱ्यो। र जे जस्तो भए पनि अब रहरकै कुरा होइन, रहर पुरा गरियो। अनि पछि अनि मनायो होइन। अब त बेलुका मेसेमा खाना खाएर म बसिसकेँ। अब चाहिँ म चाहिँ अब यति मनाउँछु, किनकि बहिनीहरू पनि जतिहरू पनि जानु भइसक्यो। किनकि हाम्रो यता पोखरा, नारायणगढ, काठमाडौँ सबै बाटो बन्द भइसक्यो। अनि बहिनी चाहिँ धादिङबाट आएको हो नि त, अनि त्यही भएर अनि बहिनी चाहिँ उता गोर्खापट्टिबाट जाने भनेर जानु भइसक्यो, उता बाटो बन्द हुन्छ भने छिटो छिटो गएर। अनि म चाहिँ अहिलेलाई चाहिँ यति नै बनाउँछु होइन, किनकि अब खाना अब पाहुना आउनुभएको पाहुनालाई खानपान गराउनु पर्छ। अनि त्यसपछि अनि अब यता त समेट्नुपर्छ नि त, किनकि पानी यस्तै परेको छ, त्यही भएर म चाहिँ यति नै बनाउँछु होइन। हजुरलाई के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।